म तँलाई पैसा दिन्छु मासु र भात खाइदिने भन्दा पनि खाँदैन होइन।
खाँदैन,
तर त्यो बेला हामीले पाइन्थेन होइन।
पाइन्थेन। अलिकति
सफल हुनलाई धैर्यता पनि चाहिन्छ, लगनशीलता पनि चाहिन्छ होइन, निरन्तरता पनि चाहियो।
पनि चाहिन्छ र निरन्तरता पनि
त्यसरी चाहिँ गरियो भने चाहिँ हुन्छ। तपाईँलाई चाहिँ पाखा कति राम्रो समाचार भन्ने हुन्छ, अर्को व्यक्तिलाई चाहिँ ल यसले मलाई सिद्धाउने भयो भनेर आउने भए आइज न तँलाई मारिदिन्छु भन्ने होइन।
सिद्धाउने भयो।
त्यस्तो खालको त कति हुन्छ होइन। अब त्यो फेस गर्दै जाने हो। प्रदेश सरकार अनि केन्द्र सरकारको चाहिँ उहाँहरूले चाहिँ अपेक्षा गर्ने, लगानी गरिदियोस् भनेर आफ्नो जिम्मेवारी चाहिँ उहाँले शुद्ध न शुद्ध राख्नुहुन्न होइन।
गर्ने भन्ने त्यो भनेपछि त भएन। त्यसले
त्यसो भएको हुनाले कमसेकम व्यवसायी पनि जिम्मेवार भइदिनु पर्यो।
कृषि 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 भनिरहेको देखिन्छ राज्यले है, तर के देखिएन भन्नुहुन्छ त भन्दा कृषिबाट उत्पादन भएको चिज कन्ज्युम गर्नको लागि त पर्यटन चाहिँदो रहेछ नि त।
मैले एउटा समाचार लेखेको थिएँ क्या, सौराहामा पर्यटक आए गाउँलेले के पायो भनेर।
हजुर
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला हामी चितवनको सौराहा सुन्दर पर्यटकीय नगरीमा अवस्थित गैरीबारी रिसोर्टको आँगनीबाट कार्यक्रम कर्मका कुरा लिएर उपस्थित भएका छौँ, जुन कार्यक्रममा हामीले हाम्रो समाजमा लामो समयदेखिबाट जिरोबाट हिरोसम्म हुनको लागि ठुलो मेहनत गरेर आफूलाई अब्बल साबित गर्नुभएका विशेष व्यक्तित्वहरूका जीवनका कहानीहरूलाई सुनाउँदै उहाँहरूको भोगाईलाई हाम्रो जीवनको एउटा प्रेरणा बनोस् भन्ने उद्देश्यका साथ सुरुवात गरेका छौँ। र आज मैले हाम्रो कार्यक्रमको पहिलो एपिसोडमा यस्ता त्यस्तो व्यक्तिलाई मैले यहाँ उपस्थित गराएको छु जसले लामो समयदेखिबाट पत्रकारितामा आफूलाई अब्बल रूपमा साबित गर्न सफल हुनुभएको छ। उहाँको पत्रकारिताको सुरुवातको कुरा गर्ने हो भने एउटा कलेज पढ्ने युवा जसले आफ्नो कलेजको पकेट मनी बनाउनको लागि घर घरमा पत्रिका बेच्नेबाट सुरुवात गरेको यात्रा आज एउटा राष्ट्रिय पत्रिकाको उहाँ सम्पादक बन्न सफल हुनुभएको छ। उहाँले धेरै पत्रकारहरूलाई नेतृत्व गर्न सफल हुनुभएको छ। यही रत्ननगर नगरपालिका वडा नम्बर 6 मा जन्मिएर हुर्किएर यसै माटोमा लामो समयदेखिबाट आफूलाई रमाउन सफल हुनुभएको र देश विदेशसम्म घुमेर धेरै अनुभव प्राप्त गर्नुभएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ होमनाथ सापकोटा। सर, यहाँलाई हार्दिक स्वागत छ
धन्यवाद शिवजी,
हाम्रो कार्यक्रममा। हजुरलाई धेरै धेरै स्वागत छ र हजुरलाई यो कार्यक्रममा पहिलो कार्यक्रममा अतिथिको रूपमा पाउँदा म आफूलाई अत्यन्तै आभारी महसुस गरेको छु।
नमस्कार, अभिवादन। तपाईँको यो कर्मका कुरा युट्युब च्यानल यो कार्यक्रममा पहिलो वक्ताको रूपमा आफ्ना कुराहरू राख्न पाउँदा म आफूलाई गर्वान्वित पनि ठान्छु।
यहाँले कति समय भयो पत्रकारिता गर्नुभएको?
शिवजी, जस्तो आजभन्दा 22 वर्ष अगाडि म पत्रिका लिएर ग्राहकहरूको घर घरमा पुग्थेँ र त्यही पत्रिकामा अहिले म समाचार लेख्छु, त्यो पनि नेतृत्व गरेर। अब तपाईँलाई म सुरुमै भन्छु, कलेज पढ्दाखेरि दिउँसो 3 बजेपछि खाजा खाने पैसा पनि नभएर के काम गरौँ के काम गरौँ भन्ने चाहिँ मेरो त्यो चाहिँ हुटुटी एउटा थियो। त्यो काम खोज्ने दौरानमा मैसित पढ्ने एकजना मेरो साथी, उहाँले चाहिँ पत्रिका वितरण गर्नुहुँदैछ। त्यसपछि मैले उहाँलाई के भने मलाई पनि एउटा काम खोजिदेऊ न भनेपछि उसले चाहिँ ल मैले बाँडेको पत्रिका तपाईँ बाँड्नुहोस् भनेर उसले मलाई काम त्यो पत्रिका बाँड्ने जिम्मेवारी दिएर त्यो बेला म पारदर्शी दैनिकमा त्यो काम सुरु गरेको हो। त्यो जिम्मेवारी दिएर उहाँले मलाई त्यो कामको जिम्मेवारी दिनुभयो अनि मैले त्यहाँ पत्रिका बाँड्न सुरु गरेँ। त्यो चाहिँ पत्रकारितामा चाहिँ स्थापित हुने त्यो रहरको विषय चाहिँ मेरो थिएन। के थियो भने त्यसमा चाहिँ के थियो भने क्याम्पस जाँदाखेरि 15 रुपियाँ पनि नभएर खाजा खान पनि पाइन्थेन होइन। त्यस्तो खालको चाहिँ त्यो बेला थियो। अनि कमसेकम पकेट मनी भए पनि हुन्छ भनेर मैले चाहिँ पत्रिका वितरण गर्न सुरु गरेँ। त्यो पत्रिका वितरण गर्दा जस्तो एक महिनाभरि काम गर्दा 150 रुपियाँ आउँथ्यो मलाई त्यो बेला। 150 रुपियाँ आउँथ्यो, त्यो भए पनि हुन्छ होइन, अब केही न केही काम त सुरु भयो नि भनेर पत्रिका बाँड्यो। रोचक कुराहरू चाहिँ के छ भने त्यो म तपाईँलाई अहिले नै बताउँ कि अलिक पछि जान्छु जान चाहिँ त्यो पत्रिका वितरण गर्दाखेरिको चाहिँ त्यो अवस्था र अहिले चाहिँ मैले चाहिँ अब तपाईँलाई एउटा भन्नै पर्ने कुरा के हो भने म सपनामा पनि समाचार लेख्छु अहिले होइन।
कस्तो राम्रो कुरा, सपनामा पनि म चाहिँ समाचार लेख्नुहुन्छ हजुरले भनेको त्यो तपाईँको कर्मप्रतिको गहिराई त्यहाँ देखिन्छ।
म समाचार लेख्छु मैले अहिले होइन। जसो कसो भने अब म चाहिँ दिनभरि पनि समाचार खोज्ने र लेख्ने गर्छु होइन।
गरिन्छ,
त्यही कुरा चाहिँ झल्को चाहिँ सपनामा पनि मलाई आउँछ होइन, होइन।
आउँछ। कति राम्रो, कति राम्रो।
त्यस्तो भएको हुनाले अब त्यो मैले चाहिँ अब यसरी नै अगाडि बढिरहेको छु
भनेपछि हजुरले त्यो सुरुवातीमा त्यो पहिलो काम पाउँदा मलाई पैसा भन्दा पनि कर्म ठुलो हो, म कहीँ इन्गेज हुनु ठुलो कुरा हो, मैले त्यसैमा निरन्तरता दिएँ भने भविष्य बन्न सक्छ भन्ने सोचाइ पनि थियो त्यति बेला कि?
होइन। यस्तो तत्कालीन अवस्थामा के थियो भने त्यो मलाई त्यहाँ अभाव थियो होइन। त्यो अभाव चाहिँ अलिकति परिपूर्ति हुन्छ कि भनेर त्यो चाहिँ पत्रिका बाँड्न सुरु गरे हो। त्यो एकदमै लङ टाइम त्यो पत्रिका जहाँ वितरणको काम पनि एकदम लङ टाइम जान्छ भन्ने चाहिँ मलाई थिएन। अनि भिजन पनि त्यो बेला थिएन, केही पनि थिएन होइन।
थिएन, थिएन, ओके,
क्याम्पस हामी पढ्दै थिएँ, म चाहिँ पछौली मावि पढेर के अरे यहाँ एसएलसी पास गरेर चाहिँ टाढी क्याम्पस पढ्दा पढ्दै तपाईँको चाहिँ स्कुल पढ्दाखेरि नै टिफिनमा घर जाने चलन थियो होइन।
थियो,
टिफिनमा घर जाँदाखेरि पनि मोही र मकै पनि नपाउने अवस्था थियो होइन।
थियो, थियो,
अनि त्यस्तो अभाव, अब सम्पत्ति बुवाको थियो होइन, अहिले पनि छ बुवाले दिएको सम्पत्ति।
थियो,
तर कस्तो थियो भने अब अहिले जस्तो हाम्रो
चल सम्पत्ति थियो, थियो, क्यास पैसा थिएन,
छोराहरूलाई चाहिँ अहिलेको मेरो छोराहरूलाई होइन, मेरो चाहिँ छोरीलाई चाहिँ म तँलाई पैसा दिन्छु मासु र भात खाइँदैन भन्दा पनि खाँदैन होइन।
खाँदैन,
तर त्यो बेला हामीले पाइन्थेन होइन, चिउरा पाइन्थेन, अनि मकै पाइन्थेन होइन।
पाइन्थेन, चिउरा पाइँदैन थियो।
अब त्यत्रो सम्पत्ति हुँदा पनि त्यो अहिले म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने अभावले गर्दाखेरि चाहिँ सुरु भएको मेरो काम अहिले यहाँसम्म आइसकेको छ। अनि त्यस्तो खालको पत्रकार बनौँला अनि यसबाट चाहिँ जीवन निर्वाह होला भन्ने चाहिँ त्यो बेला चाहिँ मैले ट्याक्कै सोचेको थिइनँ।
मलाई हजुरलाई के कुराले चाहिँ यहाँ रोकिराख्यो मलाई भनिदिनुहोस् न।
करिब करिब अब तपाईँलाई फेरि त्यहीँ म पछाडि फर्केँ, मैले चाहिँ पारदर्शी दैनिक करिब करिब 1.5 वर्ष बाँडेँ। तपाईँको 1.5 वर्ष पारदर्शी दैनिक बाँडिसकेपछि मैले 6 महिना चाहिँ विश्राम लिएँ होइन। 6 महिना विश्राम लिएपछि त्यसपछि म चितवन पोस्टमा चाहिँ छिरेको हो। त्योभन्दा त्यो बिचमा के भयो भन्ने कुरा म अलिकति चाहिँ रोचक छ, त्यो बताउँछु, अनि त्यसपछि बल्ल त्यहाँबाट अगाडि जान्छु।
ओके,
जस्तो म टाढी क्याम्पसमा सेकेन्ड इयर पढ्दै थिएँ, सायद तपाईँ पनि त्यहीँ पढ्दै हुनुहुन्थ्यो होइन।
हो, हामी
त्यो बेला म चितवन पोस्टमा पारदर्शी दैनिक बाँड्थेँ। जिरौना र अनि खोलेसिमल साइड, जिरौना खोलेसिमल साइड चाहिँ मैले पत्रिका बाँड्थेँ।
हजुर,
त्यो चाहिँ बिहान वितरणको काम चाहिँ बिहान 6 बजेबाट 9:30 10 बजीसम्म चल्थ्यो मेरो त्यो पत्रिका बाँड्ने काम होइन। त्यसपछि कहिलेकाहीँ पत्रिका ढिलो नारायणघाटबाट आउनुपर्ने पत्रिका ढिलो आयो भने चाहिँ अलिक 9 बजेपछि नि वितरण गर्न जानु पर्थ्यो। अनि त्यो पत्रिका म यताबाट साइकलमा पत्रिका लिएर जाँदाखेरि उताबाट चाहिँ मसित पढ्ने साथीहरू आउँथे होइन है।
ओके, ओके,
अनि यस्तो चाहिँ आत्मग्लानी मलाई हुन्थ्यो नि, म पत्रिका बाँड्न हकरको रूपमा हिँडिरहेको छु होइन, उताबाट चाहिँ मेरो साथीहरू आउनुहुन्थ्यो मोटर साइकलमा होइन। अनि म कहिलेकाहीँ चाहिँ सेट्ट अर्को बाटो चेन्ज गर्थेँ कि उताबाट टाढै देखेपछि होइन, साथीले नदेखोस् भन्नुको लागि होइन।
साथीले नदेखोस् भन्नको लागि।
अनि त्यसरी धेरैचोटि मेरो त्यस्तो खालको चाहिँ तिनीहरूसँग जम्का भेट पनि भयो। अनि त्यसरी जाँदा जाँदै जाँदा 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 चाहिँ अनि डेढ वर्ष त्यहाँ काम गरिसकेपछि मैले 6 महिना विश्राम लिएँ। 6 महिना विश्राम लिएपछि एन्टिपोजिङ भन्ने छ, यो वन्यजन्तु संरक्षणको क्षेत्रमा पनि मैले काम गरेँ त्यो बेलामा। यो 58 सालतिरको कुरा हो। अनि करिब अनि 1.5 वर्ष त्यहाँ काम गरिसकेपछि 6 महिना यता काम गरेँ। अनि म चितवन पोस्ट दैनिकमा चाहिँ 2060 सालमा त्यहाँ चाहिँ जब सुरु गरेको। यसको पनि एउटा रोचक कहानी छ, म तपाईँलाई भन्छु। मैले त्यहाँ लेखेको समाचार पनि पढ्थेँ। त्यो समाचार मैले कसरी पढ्थेँ भने यस्तै समाचार मैले पछि लेख्न पर्ने अवस्था पनि आउन सक्छ भनेर म त्यसलाई चाहिँ पढ्नकै लागि पढ्थेँ क्या होइन।
ओके,
अनि यतापट्टि अनि संरक्षणको क्षेत्रमा काम गर्दा चाहिँ मैले समाचारहरू लेख्न थालेँ, सिक्न थालेँ। पत्रिकामा आएका समाचारहरू हेरेर यस्तै प्रकृतिको समाचार चाहिँ कसरी लेख्न सकिन्छ भनेर मैले धेरै ट्राई पनि गरेँ। त्यसपछि म एउटा चाहिँ त्यो काम गर्दा गर्दै मैले एउटा यस्तो समाचार लेखेँ, मैले चितवन पोस्टमा सुरु गरिसकेको थिइनँ। बोटेघाट पुल भन्ने थियो हाम्रो यहाँ चाहिँ हर्नरी र चाहिँ रत्ननगर जोड्ने होइन।
जोड्ने,
त्यो बोटेघाट पुलको समाचार मैले चितवन पोस्टमा चाहिँ लामो समयसम्म पुनर्निर्माण भएन बोटेघाटको पुल, स्थानीयलाई शास्ति अनि विद्यार्थीलाई चाहिँ स्कुल जानै चाहिँ गाह्रो भयो भनेर मैले लेखेको समाचार चितवन पोस्टमा सेकेन्ड न्युज भएर छापियो होइन।
ओके, ओके,
त्यो बेला सेकेन्ड न्युज भएर छापिसकेपछि मलाई के भयो भने ओहो, पत्रिकामा समाचार छापिँदा चाहिँ यस्तो चाहिँ खुसी लाग्ने, त्यहाँ टक्क होमनाथ सापकोटा भनेर आयो होइन, नामसहित टक्क होमनाथ सापकोटा भनेर आएपछि त त्यो होइन मेन स्ट्रिमको पत्रिका होइन, त्यसमा छापिएपछि चाहिँ मलाई ओहो यस्तो चाहिँ मलाई चाहिँ त्यो के अरे रमाइलो पनि फिल भयो होइन, आफूलाई चाहिँ ओहो मैले लेखेको समाचार छापियो भन्ने पनि भयो।
साँच्चै आफ्नो नामसहित आफ्नो न्युज होइन।
त्यसपछि त्यो समाचार चाहिँ लेखिसकेपछि त्यहाँ छापिसकेपछि चितवन पोस्टको चाहिँ सम्पादक धर्मराज अर्याल हुनुहुन्छ, अहिले चाहिँ हुनुहुन्थ्यो, अहिले चाहिँ स्वर्ग बितेर जानुभयो।
ओके,
उहाँले चाहिँ त्यो मेरो समाचार त्यो लेखन चाहिँ कस्तो छ भनेर राम्रोसित चाहिँ अध्ययन गर्नुभएछ। अनि त्यसपछि मैले त्यसपछि पनि दुई चारवटा समाचारहरू छापिसकेपछि अनि उहाँले मलाई चाहिँ अफिसमा बोलाउनु भयो।
बोलाउनु भयो।
अफिसमा बोलाएर म त्यहाँ नारायणघाट अफिसमा गएँ। नारायणघाट अफिसमा गइसकेपछि उहाँले मलाई चाहिँ बोलेको कुरा चाहिँ मलाई अहिले पनि याद छ, होमनाथजी हाम्रो पत्रिकामा कुर्ची खाली छैन, तपाईँ चाहिँ हाम्रो चाहिँ संस्थामा चाहिँ आबद्ध हुन चाहनुहुन्छ भने म बसेको एउटा चाहिँ कुर्सीमा छेउतिर राखेर म तपाईँलाई चाहिँ राख्न चाहन्छु, के गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो। सोधिसकेपछि हुन्छ नि सर भने म पनि धेरै बोल्दिनँ। अब एउटा पत्रिकाको सम्पादकले बोलाएर उहाँ नै बसेको कुर्सीमा छेउमा राख्छु भन्दाखेरि चाहिँ एकदम चाहिँ मलाई चाहिँ कस्तो न कस्तो होइन, अनुहारै कस्तो कालो भएर आयो होइन, कस्तो भयो है, खुसी है, त्यो पनि भयो।
एक किसिमको खुसी, एक किसिमको डर, एक किसिमको चाहिँ होइन अन्यलता पनि सायद भयो होला।
अनि त्यसपछि हुन्छ नि सर भनेर आएँ। अनि उहाँले चाहिँ ल अब तपाईँको काम आजबाट सुरु भयो, तलबको कुरा चाहिँ एक दुई दिनपछि गरौँला भन्नुभयो। त्यो भनिसकेपछि अब पत्रिकामा जागिर पाउने जस्तो कुरा त्यो बेला 150 रुपियाँमा मैले पत्रिका बाँडेँ 1.5 वर्ष। अनि त्यहाँबाट सुरु गरेको मेरो चाहिँ त्यो यात्रा चाहिँ अब पत्रिकामा समाचार लेख्ने रिपोर्टर होइन, पत्रकारको चाहिँ स्थापित, अब पत्रकारको चाहिँ अब मेरो बल्ल सुरु हुने भयो।
बल्ल यात्रा जर्नी त्यहाँबाट सुरु भएको
सुरु हुने बेलामा चाहिँ मैले चाहिँ केही नबोलिकन त्यहाँबाट फर्केँ। समाचारहरू लेख्दै गएँ। 3 दिनपछि सरले के भन्नुभयो भने, धर्मराज अर्याल सरले, तपाईँको अहिले तपाईँ चाहिँ सुरुवाती चरणमा हुनुहुन्छ, तपाईँलाई हामी मासिक चाहिँ 1000 रुपियाँबाट सुरु गर्छौँ भन्नुभयो।
हुनुहुन्छ।
यो चाहिँ 60 सालको कुरा हो।
60 सालको कुरा,
2060 सालमा चितवन पोस्ट दैनिकमा मैले चाहिँ 1000 रुपियाँ मासिक 1000 रुपियाँ तलब लिएर सुरु गरेको। अहिले पनि म त्यही पत्रिकामा काम गरिरहेको छु। करिब करिब तपाईँको चाहिँ यो 81 साल भनेपछि 21 वर्ष 22 वर्ष भयो।
21 वर्ष
22 वर्षदेखि म त्यही पत्रिकामा अहिले पनि त्यहाँ समाचार लेखेको छु, लेखिरहेको छु। फ्रन्ट लाइनमै मैले लेखेका समाचारहरू अहिले छापिन्छन्। त्यहाँबाट सुरु गरियो। तर त्यो 1000को जुन मैले चाहिँ त्यो मेरो मासिक तलब छ त्यो चाहिँ धेरै समय चाहिँ त्यहाँ टिक्न सकेन। पछि मेरो चाहिँ काम गर्ने दौरान अलि चाहिँ फास्ट भयो, रफ्तार लिएपछि पत्रिकाले मलाई चाहिँ 3500 बनायो, 4500 बनायो, त्यसपछि 9500 भयो।
हुन थाल्यो।
अनि त्यसरी बढ्दै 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 गएर अहिले चाहिँ मैले त्यो पत्रिकामा नेपाल सरकारले श्रमजीवी पत्रकारहरूलाई चाहिँ तोकेको तलब अनुसारको मैले त्यहाँ पारिश्रमिक लिन्छु र काम गरिरहेको छु।
साह्रै राम्रो, साह्रै राम्रो, एकदम खुसी लाग्यो। र अनि हजुर यो पत्रकारिता गरिरहँदाखेरि चाहिँ साँच्चै मैले जीवनमा यो कामको निरन्तरता दिएर आफूलाई गर्वको महसुस गरेँ भन्ने त्यस्ता मोमेन्टहरू केही छन्?
मैले कतिवटा विदेशमा पैसा कमाउने चाहिँ अवसरहरू गुमाएँ यही कामको लागि होइन। मैले चाहिँ सौरामा मैले पैसै कमाएर होटल पनि चलाउन सक्थेँ होला। मेरो चाहिँ होइन, मेरो घरै सौरा, मान्छेहरू रिपोर्टिङका क्रममा जाँदाखेरि तपाईँ घर कहाँ भनेर मान्छेहरू सोध्छन्, सौरा हो भनेपछि होटल छ भनेर भन्नुहुन्छ, तर मेरो त छैन होइन, मेरो होटल छैन, जग्गा जमिन त अलिअलि होला होइन, त्यही पनि बाउन
पक्कै पनि छैन। यो हुनेको यसो छ नि त, फेरि हुनेको एउटा नहुनेको त फेरि 150 160वटा होला नि त फेरि, होइन र?
होइन होइन। अनि त्यसपछि अनि त्यो भन्छु होइन, अब विदेशमा गएर कति चाहिँ लाखौँ कमाइन्थ्यो होला होइन, अब यहीँ पनि कति चाहिँ गरिन्थ्यो होला, त्यो सबै मैले चाहिँ बिर्सिनु परेको छ होइन। मैले गरेको कुर्बानी हो यो। सञ्चार क्षेत्रमा धेरै उतार चढावका बिच म यो 22 वर्षको यात्रासम्म आइपुगेको छु। अब हेरौँ अब चाहिँ कतिसम्म जान्छ, त्यसमा चाहिँ अब मेरो चाहिँ सक्रियताले भर पर्छ।
यो लामो समय, विशेष त फेरि यो समयकै कुराहरू आउँछन्। हजुरले यत्रो यहाँ आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय खर्चिसक्नु भएको छ, फेरि कर्मसँगै पैसाका कुराहरू पनि आउँछन्, आफ्ना दैनिकीका कुराहरू पनि आउँछन्, होइन, जीवन चलाउने कुराहरू पनि आउँछन्।
हो नि, दैनिक कुराहरू, जीवन चलाउने कुराहरू,
के तपाईँलाई चाहिँ त्यहाँबाट सबै?
आत्मसन्तुष्टि भन्ने कुरा हो।
हजुर,
जस्तो यो चाहिँ मैले पहिला पनि भने, जस्तो यो म चाहिँ यो पैसा कमाउँछु भनेर लागेको क्षेत्र यो होइन। फेरि पत्रकारिता मेरो चाहिँ रहर पनि होइन, रहर पनि होइन। खास मैले चाहिँ अहिलेसम्म यो पत्रकारिता क्षेत्रमा मैले गरेको चाहिँ के हो भने मैले जागिरै गरेको छु होइन, त्यो मेरो जागिरै हो। कति चाहिँ तलब खाएँ, कति पैसा कमाएँ भन्ने कुरा एउटा कुरा छ। तपाईँको के हुन्छ भने यति सङ्घर्ष गर्नुपर्छ, परिवार बिर्सिनुपर्छ, समय बिर्सिनुपर्छ, यो दिन नभनिकन रात नभनिकन चाहिँ कुद्नुपर्छ होइन।
दिन नभनिकन रात नभनिकन होइन सुन्नुपर्छ।
मैले कमाएको चाहिँ मेरो चाहिँ इज्जत हो, मैले गरेको कर्मले कमाएको इज्जत हो। इज्जत कमाएँ भनिरहँदाखेरि जीविकोपार्जनै भएन चाहिँ म भन्दिनँ, किनकि जागिर गरेपछि केही न केही आएको छ होइन। मैले चाहिँ विदेश किन रोजिनँ भने मान्छे चाहिँ अब यो पेसा सुरु गरिसकेपछि कस्तो हुँदो रहेछ भने यो पत्रकारिता भनेको चाहिँ तलतल पनि होइन है।
तलतल पनि अभियसली हो, अभियसली हो।
अब मैले दिनभरि घरबाट हिँडिसकेपछि चाहिँ समाचार नलेखिकन घर फर्केँ भने आज मैले के गरिनँ के गरिनँ हुन्छ होइन।
के
लेख्नै पर्ने चाहिँ अब मेरो बाध्यता भइसक्यो होइन। समाचार चाहिँ मेरो चाहिँ हातले समाचार लेख्नै पर्छ। त्यसो भएको हुनाले जीविकोपार्जन चाहिँ जस्तो घर गृहस्थी चल्ने कुराहरू चाहिँ अथवा जीविकोपार्जन चाहिँ राम्रै तरिकाले चलिरहेको छ। किनभने अब हामी पनि अब सुरु सुरुमा चाहिँ त्यो बाध्यताले चाहिँ तपाईँको अभावमा जियो, तर हाम्रो बाले चाहिँ जोडेका सम्पत्तिहरूले कारणले पनि अब हामीले मेरो चाहिँ अब के छ भने मलाई बुवाले दिएको चाहिँ चिजबिज अथवा चिज चाहिँ मैले चाहिँ मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, धेरै भयो भने पनि ज्यान जान्छ कि भन्ने जोखिम छ हुन्छ होइन।
जोखिम छ।
थोरै नहोस् होइन, आफूसँग ठिक्क होस्। मान्छेलाई चाहिँ पैसा धेरै हुनलाई निद्रा लाग्दैन, सुत्ने बिस्तारामै हो होइन। त्यसो भएको भएर होइन अब यो ब्यालेन्समा जीवनलाई ब्यालेन्समै लाने भन्ने चाहिँ त्यो चाहिँ
ठिक छ, यो लाने ब्यालेन्समा चलिरहेको छ र चाहिँ यो चाहिँ
योजनामै छु। मेरो छोरालाई चाहिँ जे छ त्यसै त्यो अनुसार हस्तान्तरण गर्ने, म चाहिँ मैले गरेको कामलाई चाहिँ निरन्तरता दिने, जति सक्छु सक्छु, सकिन अब नसक्ने अवस्था आइसकेपछि पछि चाहिँ सौरामा घर छ, एउटा राम्रो घर छ, त्यही घरलाई मेन्टेन गरेर यताउति गरेर एउटा चाहिँ होटल फेरि चाहिँ अब यो चाहिँ यो अहिलेको आर्थिक मन्दीहरू अलि चाहिँ सुस्ताइसकेपछि यहाँको पनि वातावरण पुरानै अवस्थामा फर्केला नि त सौरा होइन, क्रममा छ होइन।
पक्कै पनि फर्केला।
सौरा पुरानै अवस्थामा फर्किने अवस्था आयो भने अनि बाबुले चाहिँ अब चाहिँ उच्च शिक्षा हासिल गरिसकेपछि अनि उसैलाई जिम्मेवारी दिएर होटल चलाउने अथवा उसलाई चाहिँ कुन मार्गमा डोराउने भन्ने कुरा त्यहाँ निर्भर पर्छ। अनि त्यसपछि म पत्रकारिताबाट रिटर्न भएर छोराले चाहिँ कर्म गर्छ, अनि म चाहिँ सौराको चाहिँ यो चाहिँ व्यवसायीहरूसित चाहिँ व्यवसाय गर्ने अनि आफू पनि छोरा सँगसँगै व्यवसायी भएर अगाडि बढ्ने चाहिँ गर्ने चाहिँ।
व्यवसाय सँगसँगै ट्राभल गर्नेदेखि लिएर जीवनका अनुभवहरूलाई चाहिँ फेरि व्यवसायमा लगाउने कुराहरू रहे। अनि अर्को कुरा चाहिँ अब हामीले एउटा हजुरसँग सोध्नै पर्ने हुन्छ, नयाँ धेरै चाहिँ युवा पुस्ताहरू यो क्षेत्रमा आउने, केही समय मात्रै चाहिँ बस्ने अनि फेरि त्यहाँबाट चाहिँ उहाँहरू पलायन हुने किसिमका हामीले त्यस्ता पनि चाहिँ देखेका छौँ। के छ, कतिको चुनौती छ नयाँ पुस्ताहरूलाई यो क्षेत्रमा आउनको लागि?
हेर्नुहोस्, चितवनको पत्रकारितामा अहिले पत्रकार महासङ्घमा चाहिँ 200 करिब करिब 300 जना सदस्य हुनुहुन्छ। फिल्डमा काम गर्ने, फिल्डमा हिँडेर रिपोर्टिङ गर्ने पत्रकारको सङ्ख्या एकदम चितवनमा न्यून छ। जस्तो मैसित काम गर्ने क्रममा पनि कति भाइहरू आउनुभयो, तिनीहरूलाई मैले सिकाएँ, समाचार लेख्न सक्ने पनि बनाएँ होइन, तर उहाँहरू टिक्नै सक्नु भएन। धेरै जस्तो साथीहरू चाहिँ दुई तिनवटा यसमा चाहिँ कारण के छ भने जस्तो समाचार लेख्न चाहिँ ऊ चाहिँ दखल हुँदाहुँदै पनि उसले चाहिँ अब त्यो क्षेत्रले खोजे जति उसले दिन नसक्ने एउटा कारण भयो।
त्यो मेजर कारण चाहिँ के होला?
अरू कारण चाहिँ के भने जति काम गरिन्छ नि, काम गरे अनुसारको यो सञ्चार क्षेत्रमा पत्रकारितामा चाहिँ पैसा छैन। जस्तो अब के झुक्क्याएर खाने होइन, कमाउने, अब त्यो अर्को काम गरेर कमाउनेको उसलाई चाहिँ म भन्न सक्दिनँ, किनकि म चाहिँ एकदमै होइन अब यो इथिक्सभन्दा बाहिरको म परोपकारी पत्रकारिता गरेर अगाडि बढेको मान्छेलाई हामी त्यस्तो गर्न पनि सकिँदैन।
त्यो चाहिँ त्यो इथिक्सभन्दा बाहिरका कुरा चाहिँ हामीले नगरौँ।
त्यसरी अडाउन नसक्ने, कोही विदेश जानु हो जस्तो मसित चाहिँ म अब एकचोटि फेरि पुरानै अवस्थामा फर्किन्छु। त्यो बेला म पारदर्शी बाँड्दाखेरि सुरेश रेग्मी टाढीमा चाहिँ रिपोर्टर हुनुहुन्थ्यो होइन, केशव भट्टराई चाहिँ चितवन पोस्टमा रिपोर्टर हुनुहुन्थ्यो।
रिपोर्टर मलाई पनि थाहा छ त्यो कुरा। रिपोर्टर हुनुहुन्थ्यो।
उहाँ दुईजना काम गर्दा गर्दै अनि विष्णु पौडेल भन्ने अर्को एकजना दाइ आउनुभयो, उहाँले पनि त्यहीँ सुरु गर्नुभयो। त्यसपछि विष्णु पौडेल आइसकेपछि राधेश्याम खतौडा पनि आउनुभयो होइन, उहाँहरू आउनुभयो। अनि जस्तो विष्णु पौडेल र राधेश्याम खतौडा आउँदाखेरि मैले पनि समाचार लेख्न थालिसकेको थिएँ होइन।
ओके, हजुर हजुर हजुर।
त्यो चाहिँ बेलादेखि अहिले चाहिँ सुरेश रेग्मी चाहिँ विदेशमा हुनुहुन्छ, विष्णु पौडेल विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ पत्रकारितामा सम्भावना देख्नु भएन, विदेश जानुभयो होइन।
विदेशमा हुनुहुन्छ, जानुभयो,
त्यो है अब तपाईँको चितवनमा पत्रकार महासङ्घको अध्यक्ष भइसकेको चाहिँ हरि पोखरेल पनि अहिले जापानमा हुनुहुन्छ होइन, अनि विनोद सापकोटा भन्ने जापानमा हुनुहुन्छ।
जापान हुनुहुन्छ।
अरू हाम्रो साथीहरू यति चाहिँ अहिले करिब करिब 12-15 जना साथीहरू चाहिँ चितवनमा स्थापित पत्रकारहरू विदेशमा हुनुहुन्छ। सम्भवतः उहाँलाई पनि रिपोर्टिङ त गर्नु होला, तर आफ्नै ठाउँमा बसेर गरे जस्तो रिपोर्टिङ हुँदैन, किनकि यहाँको उहाँहरूले चाहिँ यहाँको चाहिँ परिश्रमलाई चाहिँ पचाउन सक्नु भएन होइन, यहाँलाई विश्वास गर्नु भएन नि त होइन, उहाँहरू विश्वास गर्नु पर्थ्यो।
गर्दाखेरि चाहिँ पक्कै पनि हुनै सक्दैन।
उहाँहरू जानुभयो, फेरि उहाँहरू किन जानुभयो भनेर मैले त्यो गर्न खोजेको होइन, उहाँहरू जानुभयो है।
त्यो होइन, डेफिनेटली होइन।
अब म चाहिँ अहिलेसम्म यहीँ चाहिँ गरिरहेको छु।
अब अहिले त
अब हेरौँ कहाँसम्म पुगिन्छ अझै।
धेरै राम्रो गर्नुभएको छ। एउटा मेरो नजरमा हजुर अत्यन्तै सफल व्यक्ति हो, जसले चाहिँ एउटा मैले अघि नै पनि सुरुवात गर्दै भनेको थिएँ, जिरोबाट हिरो, आफ्नो कर्मको आफू बटम लेभलबाट टप लेभलमा पुग्नु भनेको चाहिँ यसलाई धेरै ठुलो कुरा हो यो। र यो कुराबाट हामी धेरै युवाहरूले हजुरसँगबाट यो प्रेरणा पनि लिन सक्छौँ। र तुरुन्तै आजको भोलि हुने कुरा त होइन, होइन, हरेक कुरालाई समय लाग्छ। प्रकृतिले पनि के भन्दो रहेछ भने तिमी एक दाना रोप र तिमी केही समय पर्ख, म तिमीलाई सयौं दाना दिन्छु, हजारौं दाना दिन्छु भन्दो रहेछ। त्यसैले चाहिँ एउटा युवाले पनि के छ भन्दा आफ्नो कर्म भनेको चाहिँ एउटा बिउ रोप्ने काम हो। हजुरले त्यो बिउ मात्र रोप्नु भएन, त्यसलाई हुर्काउनु भयो, बढाउनु भयो, फलाउनु भयो, आज फुलाउने काम भएको छ। हिजो चाहिँ पत्रिका बाँड्दै जाने मान्छे आज समाचार सम्पादन गर्न जाँदाखेरि मान्छेले कस्तो व्यवहार गर्छ, के छ फरक?
होइन। त्यो बेलाको र अहिलेको चाहिँ एकदमै चाहिँ फरक छ। के छ भने जस्तो यो क्षेत्रमा पनि एउटा पत्रकार छ भने त्यो भने होमनाथ सापकोटा छ भन्ने छ होइन। उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ। मैले चाहिँ सकेसम्म मलाई चाहिँ मान्छेले चाहिँ दिएको जिम्मेवारी म पुरा गरेरै छोड्छु होइन, सञ्चार क्षेत्रमा पनि। अर्को कुरा चाहिँ के हो भने चितवन पोस्टमा काम गर्ने सवालमा मलाई धर्मराज अर्याल सरले त्यो बेला पनि कहिले काम लगाउनु भएन। उहाँले काम लगाउने अवस्था आउन दिइनँ मैले होइन। अहिले पनि मलाई चितवन पोस्टमा व्यवस्थापकीय पक्षहरूले मलाई काम लगाउनुहुन्न होइन। उस्तै पऱ्यो भने म अरूलाई काम लगाउन सक्छु। त्यसो भएको हुनाले म कामप्रति एकदम चाहिँ जिम्मेवार भएर काम गरिराखेको मान्छे पनि हो। म जुन संस्थामा काम गर्छु त्यो संस्था चाहिँ मेरै हो भनेर काम गर्छु। मैले अर्काको लागि काम गर्दै भने नि होइन
आफूले आफ्नो लागि कर्म गर्दा यो समाजको लागि पनि हुँदो रहेछ, देशको लागि पनि हुँदो रहेछ, यो सारा विश्व ब्रह्माण्डको लागि हुँदो रहेछ नि त, होइन र भन्नुहोस् त।
हुँदैछ हुँदैछ। अब त्यसरी चाहिँ
यो चाहिँ साह्रै राम्रो पनि हो। र अब अहिलेका नयाँ पिँढीमा एउटा चाहिँ त्यो धैर्यता भन्ने चाहिँ अलिक देखिँदैन। हामीले पनि धेरै विषयमा यो पत्रकारिता क्षेत्रमा मात्र नभएर कुनै पनि क्षेत्रमा चाहिँ अलिकति चाहिँ
होइन सब यस्तो शिवजी जस्तो सफल हुनलाई धैर्यता पनि चाहिन्छ, लगनशीलता पनि चाहिन्छ होइन, निरन्तरता पनि चाहियो।
पनि चाहिन्छ र निरन्तरता पनि चाहिन्छ।
त्यसरी चाहिँ गरियो भने चाहिँ हुन्छ। जस्तो अब अरू धेरै कुराहरू हुँदाहुँदै समाचार लेखनको विषय चाहिँ एकदमै जटिल विषय हो हेर्नुहोस् होइन। यस्तो जटिल विषय हो नि तपाईँको समाचार लेखिसके अलिक खालको अलि चाहिँ गहकिलो अथवा त्यस्तै खालको समाचार लेख्दा रातभरि ननिदाएको पनि मेरो चाहिँ हुन्छ होइन, निद्रा लाग्दैन।
अच्छा, ओके,
भोलि बिहान बिहान त्यो समाचार छापिन्छ, छापिसकेपछि त्यसको मान्छेहरूले पढ्ला होइन। एउटै समाचार के हुन्छ भने तपाईँलाई चाहिँ आहा कति राम्रो समाचार भन्ने हुन्छ, अर्को व्यक्तिलाई चाहिँ ल यसले मलाई सिद्धाउने भयो भनेर यति यतिसम्मको
सिद्धाउने भयो। यो पत्रकारितामा चाहिँ यो चाहिँ समाचारको तिनवटा चरण हुन्छ जस्तो लाग्छ मलाई। एउटा समाचार चाहिँ छाप्नुभन्दा पहिलाको चरण,
चरण
छापिसकेपछिको चरण र त्यसले पार्ने प्रभावको चरण, होइन, अथवा चाहिँ असरको चरण।
अनि असर
यो तिनवटा चरणलाई नै चाहिँ फेस गर्नुपर्छ।
यो एकदम यो चरण चाहिँ एकदम असाध्यै चाहिँ फेस गर्नु यस्तो चाहिँ छ नि, लुकेर हिँड्न पनि अवस्था नै आउन सक्छ।
पत्रकारिता गरिरहँदा कसै कसैले चाहिँ त्यस्तो चाहिँ हजुरलाई चाहिँ धम्की दिने, गाली गर्ने त्यस्ता केही त्यस्ता दिनहरू त आएन, धेरै भयो।
त्यो त धेरै भयो। त्यो कस्तो धेरै जस्तो मैले चाहिँ अलि अगाडि यो चाहिँ वडा अध्यक्षले नि घरमा आँगनमा चाहिँ के अरे डम्पिङ गरेको समाचार लेखेँ मैले, त्यो ढुङ्गा गिटी पाल्नुमा होइन, ढुङ्गा गिटी पाल्नु यो कर खोलामा।
ओके,
अनि कमसेकम वडा अध्यक्षको नेरा घेरामा चाहिँ चोरीको माल त डम्पिङ गर्नु भएन नि, त्यो चोरीको गरे नि होइन, त्यो वडा अध्यक्षले नियन्त्रण गर्नु पऱ्यो नि होइन।
भएन, त्यो त जसले गरे भएन, नियन्त्रण गर्नु पर्यो।
त्यो समाचार लेखिसकेपछि ओहो है अब यो समाचार त लेखियो, अब छापिन्छ, त्यसले के गर्ने हो त्यो खालको भयो।
छापिन्छ, पक्कै पनि छापिन्छ।
अनि तेस्रो दिन त्यो समाचार छापिएको भोलिपल्टै पर्सिपल्ट मलाई चाहिँ राति चाहिँ फोन गरेर त्यो त्यहाँको मान्छेहरू त्यो तस्करीमै संलग्न मान्छेहरू होला होइन, उनीहरूले फोन गरेर तपाईँ तुरन्त कुवार खोलामा आउनु पऱ्यो भने 9:30 बजे राति आउने भए आइजान तँलाई मारिदिन्छु भने होइन।
उहाँसँग सम्बन्धित राति
त्यस्तो खालको त कति हुन्छ हुन्छ होइन। अब त्यो फेस गर्दै जाने हो।
भने अब यत्रो सामान्य जस्तो पनि लाग्न थाल्यो होला। अब यो चाहिँ एउटा कुरा जस्तो लाग्यो
अहिले त सामान्य जस्तो पनि लाग्छ। भएर लेखियो भने डराउन चाहिँ पर्दैन, पत्रकार डराउने होइन, पत्रकारसित त्यो चाहिँ गलत गर्नेहरू डराउनु पर्छ होइन। त्यसो भएको हुनाले अब यो चाहिँ यो जोखिमहरू मोल्दै होइन, जोखिममै रमाउँदै अनि गर्ने खालको पेसा भएको हुनाले अब यो धेरै यो डराउने मान्छेले चाहिँ यो पेसा पनि गर्न सक्दैन कि।
रमाउँदै। मलाई एउटा कुरा अहिले अर्थतन्त्रले पनि अलिकति चाहिँ होइन एउटा अप्ठ्यारोमा पारेको छ सबैलाई, हरेक ठाउँमा व्यवसाय सँगसँगै जोडिएका चाहिँ होइन काम गर्ने मान्छेहरूलाई पनि पारेको छ। यो अर्थतन्त्रलाई अलिकति रिकभर गर्नको लागि चाहिँ के कस्ता खाले कार्ययोजनाहरू भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जस्तो सरकारले कि अब
सरकारले अब सबै हामी सबै नेपालीको जिम्मेवारी होला, एकजनाले मात्रै गरेर त पक्कै पनि हुँदैन यो।
जस्तो अब तपाईँको यो लकडाउनभन्दा अगाडिसम्म एकदमै वातावरण एकदमै यो अर्थतन्त्रको वातावरण एकदम ठिक थियो होइन।
ठिक थियो,
जस्तो हाम्रो पेसामा पनि यति चाहिँ असर गर्यो कि शिव होइन। जस्तो सञ्चार क्षेत्र अहिले चाहिँ एकदम देशको चाहिँ ठुला मिडियाहरूले चाहिँ 100 जना 150 जना कर्मचारीहरूलाई चाहिँ बिदा गर्नुपर्ने अवस्था होइन। त्यसको असर अहिले हाम्रो चितवनमा पनि छ। त्यो भएको हुनाले अहिले चाहिँ मिडिया चलाउनै गाह्रो छ। जस्तो नेपालको चाहिँ कन्टेक्स्टमा अहिले करिब करिब 80% पत्रकारहरू बेरोजगार छन्।
छन्।
म अब तपाईँसँग कुरा गर्दै गर्दै म अन्त बाहिर जान्न। त्यो जस्तो अर्थतन्त्र जस्तो लकडाउन, त्यसपछि गएर अहिलेको आर्थिक मन्दीले चाहिँ मिडिया क्षेत्रमा चाहिँ के असर गरिरहेको छ भन्ने विषयमा नि केन्द्रित हुन्छु। हामी अर्कोतर्फ जाँदाखेरि चाहिँ प्रसङ्ग मोडिन सक्दछ होइन।
प्लिज प्लिज, मोडिन सक्छ। प्लिज प्लिज, म एकदम आभारी हुनेछु।
त्यसो भएको हुनाले नेपालको चाहिँ करिब करिब 80%, 70-80% पत्रकारहरू अहिले बेरोजगार। हेर्नुहोस्, रेडियोहरूको चाहिँ अवस्था त्यस्तै छ होइन। पछिल्लो समय जन्मेको यो चाहिँ अनलाइन मिडियाहरूको पनि अवस्था त्यस्तै छ। पत्रिकाहरू चाहिँ चलाउनै नसक्ने अवस्थामा पुगिसक्यो होइन। त्यसो भएको हुनाले अहिले चाहिँ अधिकांश पत्रकारहरूले अनलाइन चलाउनुहुन्छ।
अनलाइन चलाउनु
तर अनलाइन चाहिँ त्यो यो दर्ता प्रक्रिया, नवीकरण प्रक्रिया एकदमै झन्झटिलो होइन, लास्टै झन्झटिलो।
झन्झटिलो छ,
अनि ती सबै प्रक्रिया पुरा गरेर आउँदाखेरि चाहिँ चलाउन फेरि अर्को चाहिँ सङ्कट के छ भने अनलाइनलाई मान्छेले चाहिँ विज्ञापनदाताले चाहिँ विश्वास गरि नसकेको अवस्था छ होइन।
अवस्था छ,
त्यो भएको हुनाले एकदमै चाहिँ यो क्षेत्रमा टिक्नै गाह्रो छ। सरकारले चाहिँ अब चाहिँ विज्ञापन नीति पनि अब सरकारको त्यति गतिलो छैन।
छैन।
त्यो भएको हुनाले एकदमै गाह्रो भएर भइरहेको छ। अब कति समय जान्छ भन्ने कुरा मात्रै हो।
अब यो पक्कै पनि नीति नियम पोलिसीहरूले नै हाम्रो र यो चाहिँ अर्थतन्त्रलाई चाहिँ सहज बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरामा त दुई मत छैन। सँगसँगै हामी एउटा सुन्दर पर्यटकीय नगरी जस्तो हामीले भन्ने गर्दा चाहिँ घोषणा राज्यले गरेको त छैन, तर पनि नेपालकै तेस्रो ठुलो र चाहिँ विशेष पर्यटकीय नगरीको रूपमा लिने गर्छौँ हामीले सौराहालाई, त्यसमाथि पनि समग्र चितवनलाई। र यो क्षेत्रको पर्यटन विकासको लागि हाम्रा पत्रकारका कलमहरू चाहिँ कसरी चल्दै आए र अब कसरी चल्छन्?
जस्तो अहिले चाहिँ हामी यो चितवनको चाहिँ पर्यटकीय नगरी सौराहामा छौँ। तपाईँ पनि यहीँको बासिन्दा, म पनि यहीँको बासिन्दा। सबैभन्दा ठुलो चाहिँ मेरो जिम्मेवारी चाहिँ सौराहाकोमा पनि छ होइन। जस्तो तपाईँलाई अब म फेरि एकचोटि पुरानै अवस्थामा फर्किन्छु।
प्लिज प्लिज, म आभारी हुनेछु।
किन म फर्किन्छु भने जस्तो मेरो घर यहीँ सौराहा भएको हुनाले मेरो चाहिँ पत्रकारिताको बिटै निकुञ्ज पर्यटन हो होइन।
उनीहरूले
निकुञ्ज यो भइराख्दा चाहिँ म पहिला चाहिँ घरबाट 10 बजे 9 बजे निस्किँदाखेरि आज म सौराहाको समाचार चाहिँ के लेखौँ भनेर चाहिँ सोध्थेँ होइन। बिहान घरबाट निस्किँदाखेरि अब सौराहा अथवा निकुञ्ज कुन विषयमा लेख्ने भनेर निस्किँदाखेरि त्यो बेला चाहिँ हरिभक्त घिमिरे चाहिँ अध्यक्ष हुनुहुन्थ्यो क्षेत्रीय होटल सङ्घ चितवनको होइन।
होटल सङ्घ चितवनको।
हरिभक्त अङ्कल चाहिँ अध्यक्ष हुँदा मैले उहाँलाई फोन गर्थेँ घरबाटै, अङ्कल कता हुनुहुन्छ भन्थेँ होइन। अनि म यहाँ छु बाबु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि उहाँलाई भेटेर मैले चाहिँ सौराहाको चाहिँ अब एउटा यो खालको समाचार लेख्छु भनेपछि उहाँसँग सूचना लिएर टाँडी गएर समाचार लेख्थेँ। अनि त्यसरी चाहिँ सौराहाको प्रमोट गरिन्थ्यो। तर पछिल्लो समय के भयो भने तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ के छ भने सौराहाका व्यवसायीहरूले अहिले चाहिँ के छ भने उहाँहरूले चाहिँ डाटा दिन सक्नुहुन्न होइन।
ओके ओके ओके,
नेतृत्व गर्नेले चाहिँ डाटा दिनु पऱ्यो नि। चाहिँ सौराहामा चाहिँ यति पर्यटक आयो भनेर कसरी विश्वास हुन्छ होइन?
त्यो त हुनै सक्दैन, सम्भव छैन,
कमसेकम पत्रकारले चाहिँ खोजेको डाटा दिन सक्नु पऱ्यो नि होइन। उहाँहरूले अहिले डाटा दिनै सक्नुहुन्न। जस्तो हाम्रो जिम्मेवार त एउटा भयो होइन।
भयो
कमसेकम मैले चाहिँ पटक पटक यहाँका व्यवसायी नेतृत्व गर्ने व्यवसायीहरूलाई के भन्छु भने तपाईँहरूले 3 महिनामा 2 महिनामा एउटा चाहिँ सामान्य खालको प्रेस मिट गर्नुहोस्, यहाँको कुराहरू चाहिँ सार्वजनिक गर्नुहोस्, हामीलाई दिनुहोस् होइन, हामी चाहिँ समाचार लेख्छौँ भन्दाखेरि उहाँले चाहिँ त्यति चासो दिनुहुन्न। त्यो चासो उहाँले किन दिनु भएन, दिनु नभएको हो भने उहाँहरूलाई गन्तव्यप्रतिको जिम्मेवारी छैन।
छैन।
त्यसो भएको हुनाले उहाँ गन्तव्यप्रतिको जिम्मेवारी हुनु पऱ्यो नि त।
भनेको जब सौराहा ब्रान्डिङ भयो भने हामी सबैलाई चाहिँ त्यसले चाहिँ सहज बनाउन सक्छ
हो, सहज बनाउँछ नि त। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ स्थानीय सरकार अनि त्यसपछि गएर प्रदेश सरकार अनि केन्द्र सरकारको चाहिँ उहाँहरूले चाहिँ अपेक्षा गर्ने, लगानी गरिदियोस् भनेर आफ्नो जिम्मेवारी चाहिँ उहाँले शुद्ध न शुद्ध राख्नुहुन्न होइन।
गर्ने भन्ने त्यो भनेपछि त भएन। त्यसले चाहिँ
त्यसो भएको हुनाले कमसेकम व्यवसायी पनि जिम्मेवार भइदिनु पर्यो होइन। राज्यले चाहिँ गरेको लगानी कहाँ गर्ने, राम्रो खालको योजना ल्याएर चाहिँ यहाँ चाहिँ राज्यले ल्याउने हो भने त्यसलाई निर्माणमै अप्ठ्यारो पर्छ होइन। जस्तो अहिले चाहिँ यहाँ तपाईँको 1000 जना अट्ने चाहिँ सभा हल निर्माण भयो, अब त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यहाँको स्थानीय सरकार र व्यवसायको दायित्व हो नि होइन।
डेफिनेटली हो, त्यसमा दुई मात्रै छैन, दुई मात्रै छैन।
होइन, त्यो चाहिँ त्यहाँको त्यो सिसुवारमा भएको चाहिँ सभा हलले सञ्चालन हुने हो भने त्यसले सौरालाई कति फाइदा गर्छ हेर्नु त।
यसले समग्र देशको इकोनोमीलाई नै यसले ठुलो चाहिँ एउटा दिन सक्छ।
हो त, त्यो पार्दा म एउटा कुरा के भन्न चाहन्छु भने व्यवसायी पनि यो चाहिँ गन्तव्यप्रति अलि जिम्मेवार भइदिनु पर्यो। हामी पत्रकारको त जिम्मेवारी नै हो नि, हामी गर्छौँ नि, गर्नु त हामी गर्छौँ, तर उहाँहरू पनि भइदिनु पर्यो भन्ने मेरो चाहिँ भनाइ हो।
ठिकै छ, पक्कै पनि यो हाम्रा व्यवसायी साथीहरूले पनि जिम्मेवारीका साथ हजुरहरूसँग सम्पर्कमा रहनुहुनेछ र हामी सँगै मिलेर काम गर्नेछौँ। म पनि एउटा व्यवसायी भएको हुनाले यो मेरो पनि दायित्वभित्र पर्ने भएको हुँदा म यो दायित्व पुरा गर्नको लागि चाहिँ म यसै कार्यक्रमबाट पनि म यहाँ कमिटमेन्ट गर्छु।
हो, हजुरको पनि दायित्व हो।
र नेपाल सरकारका चाहिँ के नीतिहरू जसले पर्यटनको लागि चाहिँ पैसाहरू छुट्याउने, तर चाहिँ त्यो छुट्टिएको पैसाले विशेष गरी यो डिजिटल यो संसार भइसक्यो अहिले, डिजिटल प्लेटफर्ममा हाम्रो यो सौराहालाई अथवा चितवनको समग्र चितवन पर्यटन प्रवर्धनको लागि चाहिँ केही कार्यक्रमहरू आयोजना गरिदिने हो भने स्थानीय सरकार मार्फत चाहिँ निकै राम्रो हुने थियो। र चाहिँ एउटा व्यवसायको तर्फबाट मेरो पनि एउटा के अपेक्षा छ भने यहाँसँग एउटा डिजिटल प्लेटफर्मको आजको चाहिँ प्रभाव, त्यसको आवश्यकता के हो र यसले चाहिँ कस्ता खाले प्रभाव पार्न सक्छ भन्ने विषयमा चाहिँ यहाँहरूले कलम चलाइदिनु भयो भने पक्कै पनि धेरै मान्छेहरू यहाँ जब आउन थाल्नुहुन्थ्यो। हाम्रो एउटा कुरा के देखिन्छ यहाँ भन्नुहुन्छ भने कृषि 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 भनिरहेको देखिन्छ राज्यले है, तर के देखिएन भन्नुहुन्छ त भन्दा कृषिबाट उत्पादन भएको चिज कन्ज्युम गर्नको लागि त पर्यटन चाहिँदो रहेछ नि त। जब पर्यटक आएर उसले खान थाल्छ अनि हामी कृषक भएको ठाउँमा किन्न जान्छौँ होइन, बजारको चाहिँ सुनिश्चितता छैन होइन, अनि मात्र कृषि भनेर भएन। अनि त्यसले हामीले के देख्यौँ त भन्दा कहिले टमाटर फालेको देख्यौँ, कहिले दुध पोखेको देख्यौँ, कहिले के देख्यौँ। आज किसानहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ। त्यसैले कृषि र पर्यटनलाई सँगै लैजानको लागि चाहिँ हामीले कस्ता खाले कार्यक्रम ल्याउन सकियो भनेदेखि राज्यले इकोनोमीलाई पनि ग्रो गरोस् र यहाँ रोजगारी पनि सिर्जना गरोस् र व्यवसायीहरू पनि सस्टेन हुन सकुन्। यो विन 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 हुनुपर्दो रहेछ कि एउटाले मात्र विन गरेर भएन नि त। कुनै एउटा कारमा चारवटा चक्का छन्, तिनवटामा हावा टन्न छ, एउटामा छैन भने कार हिँड्छ त? हिँड्दैन। बरु अलिकति कम भए पनि तर हावा त हुन जरुरी होला।
हजुरको कुरो मैले चाहिँ अब ठ्याक्कै चाहिँ के अरे मेरो चाहिँ दिमागमा क्लिक गरिहाल्यो होइन। मैले एउटा समाचार लेखेको थिएँ क्या, सौराहामा पर्यटक आए गाउँलेले के पायो भनेर।
हजुर
अब अहिले चाहिँ त्यो अवस्था छैन होला होइन, सौराहामा चाहिँ पर्यटक आए गाउँलेले के पायो भनेर होइन।
हजुर हजुर के पायो? हजुर
त्यो बेला मैले समाचार लेखिसकेपछि धेरै चासोको विषय बन्यो होइन। त्यसो मैले अहिले चाहिँ तरकारी बिक्रीका कुराहरू होइन, त्यो पनि मैले त्यहाँ धेरै कुराहरू गरेको थिएँ होइन। अब कामदार पनि बाहिरबाट ल्याउने, तरकारी पनि बाहिरबाट किनेर लिएर आउने होइन। अनि यहाँ चाहिने कुराहरू चाहिँ सौराहाको पर्यटन क्षेत्रमा चाहिने कुराहरू बाहिरबाट आएपछि यहाँको किसानले केही पाएन भन्ने कुरामा चाहिँ मैले अलिकति झल्काउन मात्रै खोजेको थिएँ।
पाएन
त्यो समाचार छापिसकेपछि यहाँका मान्छेहरूले चाहिँ रोजगारी पाउने कुराहरू पनि भयो होला होइन।
भयो होला, भयो पनि भयो,
यहाँको चाहिँ तरकारीले पनि त्यहाँ तरकारी पनि सौराहामा बिक्यो होला, यहाँको दुध बिक्यो होला, यहाँको चाहिँ मह बिक्यो होला होइन, यहाँको केरा पनि बिक्यो, त्यसरी बिक्न थाल्यो। मैले भनेको जस्तो एग्रो टुरिज्म होइन, एग्रो टुरिज्म जस्तो यहाँको चाहिँ थारू संस्कृतिलाई चाहिँ पर्यटनसँग जोडेर आम्दानीको स्रोत बनाइएको छ नि अहिले होइन, बनाइएको छ नि, त्यो खालको चाहिँ वातावरण अहिले छ।
पक्कै पनि।
त्यस्तै चाहिँ जस्तो सौराहाको निकटमा रहेका चाहिँ गाउँहरूमा चाहिँ एउटा चाहिँ के व्यवस्थित चाहिँ कृषि फर्म सञ्चालन गर्ने, त्यहाँ ल्याएर पर्यटकलाई चाहिँ अवलोकन गराउने होइन, त्यस्तो खालको वातावरण चाहिँ बनाउन जरुरी छ। मलाई यो कुरालाई चाहिँ तपाईँलाई मैले यति मात्रै भने। त्यस
अब यो हजुरलाई म फेरि अर्को कुरा एउटा छ भने यो मध्यवर्ती क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ जुनको हाम्रो एउटा सम्बन्ध छ, यसमा चाहिँ यस क्षेत्रका चाहिँ कृषकहरू, यस क्षेत्रका चाहिँ मानिसहरूको लागि चाहिँ सहजताको लागि चाहिँ मध्यवर्ती क्षेत्र बनाइएको, आज त्यसैका विभिन्न नीतिहरूले चाहिँ झन् अप्ठ्यारो पारेको पनि देखिन्छ। के छ यो विषयमा चाहिँ हजुरहरूले कसरी बुझ्नु भएको
यो जस्तो निकुञ्ज चाहिँ ऐन 2029 ले चाहिँ यो क्षेत्र, यो मध्यवर्ती क्षेत्रमा चाहिँ एकदमै चाहिँ यो सौराहामा पर्यटन पूर्वाधार निर्माण गर्नलाई नै यसले चाहिँ एकदम अवरोध सिर्जना गरेर यहाँ चाहिँ एकदम द्वन्द्व, जस्तो मानव र वन्यजन्तु बिचको द्वन्द्व त छँदैछ होइन।
छ? छँदैछ।
त्यसमा चाहिँ अहिले चाहिँ यो पूर्वाधार निर्माणमा स्थानीय सरकार र निकुञ्ज बिचमा पनि द्वन्द्व देखियो क्या यो कारणले होइन।
हजुर पनि द्वन्द्व देखिएको छ।
छिस्स चाहिँ एउटा चाहिँ रुखको चाहिँ हाँगा पनि काट्न नपाउने खालको चाहिँ यो चाहिँ बन्देज होइन, यो बन्देजले गर्दा यो कस्तो रहेछ भने शिव मन्त्रीले चाहिँ, प्रधानमन्त्रीले चाहिँ निर्देशन, प्रधानमन्त्रीले चाहिँ कुरा गर्दा पनि यो चाहिँ यो भएन।
भन्दैछ।
जस्तो तपाईँलाई माडीको चाहिँ जाने बाटोमा बाटो चाहिँ त्यहाँ पिच गर्नै नसकेर चाहिँ अलपत्र अवस्था त्यस्तो छ होइन।
अच्छा
यति गाह्रो कि अहिले यहाँ यो निकुञ्जको प्रवेशद्वार यो सौराहादेखि यता तपाईँको होटलबाट जाने रुखमै होइन, रुखमै पिच गरेर कस्तो खालको त काट्नै नपाउने होइन, तर रुख बिरुवा काट्नुपर्छ भन्ने कुरा त होइन, सकभर नकाटेको राम्रो होइन।
हजुर होइन।
तर राम्रो काम गर्दाखेरि केही न केही अलिकति केही हुन्छ नि त होइन,
कहिलेकाहीँ थोरै विकास सँगसँगै केही विनाशका पनि कुराहरू रहन्छ होइन।
विनाश हुन्छ। तर एकदमै त्यो बाटैमा भएको रुख चाहिँ काट्नै नहुने भन्ने कुरा चाहिँ होइन, फेरि रुख काट्नै पर्छ भन्ने पनि होइन।
त्यसरी होइन, मानव प्रकृति त्यसपछि त समृद्धि होला होइन। पहिला मानवलाई पनि सहजता चाहियो, प्रकृतिलाई पनि बचाउनु पर्यो र सँगसँगै हामीले प्रकृतिलाई पनि लिएर जानुपर्ने चाहिँ आजको आवश्यकता देखिन्छ, पक्कै पनि हो।
हो पर्यो।
र मैले हजुरलाई फेरि मैले अर्को एउटा कुरा राखेँ, जो आज देश छोडेर विदेशमा मात्रै सम्भावना बोकेर छ भनेर झोला बोकेर ठुलो प्लेन चढ्ने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ हजुर?
म अस्ति चाहिँ एउटा चाहिँ यो माधापुरमा एकजना अम्गाई दाई, ध्रुव प्रसाद अम्गाई दाईको चाहिँ कृषि फर्ममा अवलोकन समाचारको लागि पुगेँ होइन। अनि त्यसपछि त्यहाँ पुग्दाखेरि उहाँलाई चाहिँ मैले कहिले भेटौँ कहिले भेटौँ जस्तो भएको थियो। म चाहिँ दुईवटा चाहिँ उद्देश्यले गएको, उहाँले के गर्नु भयो भन्ने कुरो चाहिँ एकचोटि राम्रोसित हेर्ने है, राम्रोसित हेर्ने।
हेर्ने
अर्को कुरो चाहिँ समाचार के पत्रिकामा राम्रो खालको न्युज लेख्ने चाहिँ उद्देश्यले त्यहाँ पुग्यो होइन। उहाँको चाहिँ त्यहाँ म पुग्दाखेरि करिब करिब उहाँले चाहिँ यो चाहिँ फलफुल र तरकारीको चाहिँ उहाँले चाहिँ 25वटा चाहिँ खेती गर्नुहुँदैछ। त्यो चाहिँ फेरि 1.5 बिघामा, 18 कट्ठामा त उहाँले ड्रागन फ्रुट मात्रै लगाउनु भयो 18 कट्ठामा होइन।
1.5 बिघामा
त्यो चाहिँ उहाँले 1.5 वर्ष अगाडि सुरु गर्नुभएको, 25 लाख मात्रै लगानी गर्नुभयो, 25 लाख लगानी गर्नुभयो।
ए
1.5 वर्षमा उहाँले आम्दानी लगानी उठाइसक्नुभयो।
उठाइसक्नुभयो,
उहाँ फेरि करिब करिब 20-22 वर्ष चाहिँ मकाउमा सरकारी जागिर खाएर चाहिँ स्वदेश फर्किया मान्छे उहाँ,
फर्किनु भएको त्यो विषयमा उहाँले विज्ञ भएर आउनु भएको थियो।
होइन सरकारी जागिर खानु भएको।
ए
उहाँले चाहिँ यहाँ कृषि कर्म गर्नुभयो नि, यति राम्रो छ कि यति राम्रो छ नि, जस्तो उहाँले अब विदेशमा सरकारी जागिर खाएको मान्छेले पैसा त कमाउनु भयो होला, तर उहाँले चाहिँ के त्यहाँबाट अवकाशपछि फर्केपछि पनि उहाँले स्वदेशमा त्यो खालको कर्म चाहिँ गर्नुभयो।
प्रशस्त कमाउनु भयो होला, गर्नुभएको छ।
राम्रो चाहिँ एकदमै राम्रो छ। अनि त्यहाँ त्यो बेला चाहिँ मैले उहाँलाई के सोधिनँ भने तपाईँले अहिले कति कमाइराख्नु भयो भने मैले त सोधिनँ।
हजुरले किन सोध्नु भयो?
मैले किन सोधिनँ भने उहाँले विदेशमा जति कमाउनु भयो इनफ कमाइसक्नु भयो होला होइन, अब कति छ त मलाई थाहा छैन, मैले सोध्दै सोधिनँ, बुझ्दै बुझिनँ, मैले अनुमान मात्रै गरेँ।
थाहा छैन।
अनि उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ मैले चाहिँ युवाहरूलाई चाहिँ कृषि कर्ममा उत्प्रेरणा जगाउने चाहिँ को लागि नै मैले यो चाहिँ सुरु गरे हो। नेपालमै सम्भावना छ, विदेश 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 भनेर कति चाहिँ मरिहत्ते गर्ने होइन, युवाहरूलाई चाहिँ कमसेकम यहाँ राख्न सकिन्छ कि स्वदेशमा राख्न सकिन्छ कि। हेर्नु न, कुनै पनि गाउँमा यहाँ त तपाईँ हामी जस्तो युवै छैन।
छैन, गाह्रो छ
मेरो साथीहरू त्यो खालको चाहिँ नेपालमै सम्भावना छ। अब हामीले त अब यसरी अब गर्दै गइयो होइन, सकभर यहीँ बसौँ। तपाईँलाई अर्को कुरा पनि म भन्छु, मैले यो पत्रकारिता गर्ने चाहिँ दौरानमा चाहिँ यति ठुला ठुला चुनौतीहरू भोगेको छु नि। तपाईँको दुईवटा त म ठुल्ठुला दुर्घटनामा परेँ, ठुल्ठुला दुर्घटना परेँ।
है।
अनि कतिपय अनि जस्तो कति चाहिँ 2 दर्जन विद्यार्थीहरू बालबालिकाहरू त मैले लेखेको समाचारले अहिले राम्रो स्तरीय चाहिँ तपाईँको चाहिँ शिक्षा आर्जन गरिराख्नु भएको छ होइन।
शिक्षा आर्जन गर्दैछन्, धेरै राम्रो।
होइन, अब जस्तो त्यो भएको हुनाले मेरो पेसाप्रति म एकदम आत्मसन्तुष्टि छु। बाउले चाहिँ बाउ विदेशमा हुँदा आमा चाहिँ दोस्रो बिहा गरेर गइन्, दुईजना चाहिँ बच्चाको अलपत्र भयो होइन। मलाई चाहिँ गाउँबाट खबर आइसकेपछि यही क्षेत्रको हो होइन, रत्नगरकै कुरा। अनि त्यसरी त्यहाँ गएको दुईजना बच्चा चाहिँ एकदमै अलपत्र अवस्थामा भइसकेपछि मैले एउटा समाचार लेखेँ, के अरे कार्बनिक समाचार लेखिसकेपछि त्यहाँ चाहिँ दाताहरू आउनुभयो, त्यो पढाइदिनु भयो होइन। त्यस्ता त्यस्तै मैले करिब करिब 2 दर्जन मान्छे बालबालिकालाई चाहिँ मेरै समाचार कर्मले चाहिँ त्यसरी चाहिँ मैले चाहिँ पढाउन सफल भएको छु। उहाँहरूले शिक्षा आर्जन गरिराख्नु भएको छ, कहिलेकाहीँ जान्छु भेट्छु होइन। एसएस बालग्रामहरू अनि अरू अरूमा पनि हुनुहुन्छ। मैले तपाईँलाई कुनै त्यो चेपाङ बालबालिकाहरूले दुःख पाएको कहीँ त्यस्तो समाचार आयो भने ट्याक्क मैले चाहिँ पत्रिकामा अनलाइनमा समाचार लेख्थेँ, मान्छेहरू आउनुहुन्थ्यो, त्यो सहयोग गरेँ, त्यसरी अगाडि बढ्छ। तपाईँको ठुल्ठुला चाहिँ
यसले चाहिँ हजुरहरूले चाहिँ अब ब्रिजिङ गर्दैन यो हिसाबले पनि तपाईँलाई ठुलो अप्ठ्यारो पनि भयो होला, त्यसले मानसिक रूपमा पनि केही अप्ठ्यारो पार्यो होला। के थियो थोरै त्यसलाई अलिकति उयो गरौँ।
एकदमै म दुईटा दुर्घटनाबाट एकदमै जोगिएर आएँ। जस्तो रिपोर्टिङकै क्रममा हो, पर्याकोट ट्र्याक्टर दुर्घटना भन्ने तपाईँलाई चाहिँ पर्याकोट होइन, अहिले चाहिँ राप्ती होइन, पर्याकोटमा चाहिँ हामी त्यो चाहिँ त्यो बेला चाहिँ 67 सालतिरको कुरा हो।
परे भएको छ, मलाई याद छ, मैले सुने, मैले न्युज पनि पढेँ।
त्यहाँ चाहिँ हामी चाहिँ पर्याकोट चाहिँ पर्यटनको हिसाबले एकदमै सम्भावना छ भनेर रत्ननगर उद्योग वाणिज्य सङ्घको टोली हामी चाहिँ राजेन्द्र कुमार श्रेष्ठ दाई त्यो बेलाको अध्यक्ष हुनुहुन्थ्यो, राजेन्द्र कुमार श्रेष्ठ दाईले चाहिँ नेतृत्व गरेर हामीलाई लिएर जानुभयो। त्यहाँ गएर चाहिँ त्यो चाहिँ महोत्सवको रत्ननगर महोत्सवको त्यो चाहिँ आउने आउने बेला थियो होइन। त्यसपछि त्यहाँ पर्याकोट हामी त्यहाँ पुग्यौँ, पुगेर फर्किने क्रममा चाहिँ ट्र्याक्टर चाहिँ बिचमा चाहिँ दुर्घटना पऱ्यो हेर्नुहोस् होइन।
ट्र्याक्टरमा हामी फर्किँदै थियौँ, ट्र्याक्टरबाट फर्किँदै थियौँ। यस्तो एउटा ठाउँ घुम्ती ठाउँमा आयो कि त्यो घुम्ती ठाउँमा आइपुग्दाखेरि ट्र्याक्टरको ब्रेक फेल भयो। हामी चाहिँ टेलरमा बसेको थियौँ, ट्र्याक्टरको ब्रेक फेल भइसकेपछि अनि त्यो कुरो चाहिँ मैले थाहा पाएँ शिव, होइन।
ब्रेक फेल भएको चाहिँ तपाईँले थाहा पाउनुभयो?
ओह्रालोमा सवारी साधनको ब्रेक फेल भएपछि त्यो सवारी साधन ठिक ठाउँमा ओढिन्छ भन्ने त भएन।
भएन, भएन।
अनि मैले चाहिँ ट्र्याक्टरको ब्रेक फेल भयो भने होइन, ट्र्याक्टरको ब्रेक फेल भयो भनिसकेपछि एकजना यतापट्टि यस्तोमा समातेँ अनि एउटा चाहिँ ढालामा समातेर म यस्तो चाहिँ हाम फरालेँ ट्र्याक्टरबाट। म हाम फरालेर मेरो यो खुट्टाहरू पुरै त्यो चाहिँ छिया छिया भएको थियो होइन।
भयो, भयो।
यसो उठेर हेर्दाखेरि ट्र्याक्टर गरेर डियममा त्यो उसको चाहिँ ढुङ्गामा ठोकियो।
पहरामा
त्यसपछि 500 मिटर तल गयो। त्यहाँ हाम्रा पत्रकार साथीहरू 11-12 जना हामी पत्रकार थियौँ होइन। कान्तिपुरको दिपेन्द्र बडुवाल अहिले चाहिँ हाम्रो दाई, उहाँ चाहिँ भैरवा बुटोलमा चाहिँ हुनुहुन्छ, उहाँ अहिले रिपोर्टिङ गर्नुहुन्छ।
रिपोर्टिङ गर्नुहुन्छ।
उहाँलाई चाहिँ भाग्यले भगवान्ले बचायो होइन त्यो बेला होइन। प्रकाश ग्यावाली अरू हाम्रा साथीहरू सबै घाइते हुनुभयो। त्यहाँ चाहिँ त्यति मानवीय क्षति भयो नि के शिव, जस्तो तत्कालीन रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य जगत कृष्ण प्रजापति दाईको त्यहाँ देवस्थान भयो होइन।
त्यति बेला कुनै मानवीय क्षति चाहिँ भएन, भयो, भयो है।
अनि त्यहाँ पिप्लेको चाहिँ एउटा सामुदायिक वनको अध्यक्षको पनि देवस्थान भयो, एउटा चाहिँ सानो नानीको पनि त्यहाँ भयो। त्यो चाहिँ दुर्घटना भइसकेपछि म करिब करिब 1.5 वर्ष त काठमाडौँ जाने गाडी पनि चढिनँ, त्यस्तो खालको असर पर्यो होइन होइन।
पर्यो।
त्यसपछि साथीहरू, हाम्रो साथीहरूलाई केही भएन, तर एकदम ठुलो मेरो चाहिँ पत्रकारिताको चाहिँ यो दौरानमा यो चाहिँ होइन यो दुःखद क्षण एकदमै भयो होइन।
सबैभन्दा दुःखद हिसाबले अविस्मरणीय भनौँ न एकदम।
त्यसपछि एउटा चाहिँ यो पर्साबाट अलिकति माथितिर लागिसकेपछि एउटा चाहिँ अमृत धारापानी सामुदायिक वन छ। त्यो सामुदायिक वनको के अरे एउटा कार्यक्रममा एउटा फर्किँदा राति 9 बजे विदेशी चढेको गाडी सहितको गाडी चाहिँ डङ्गरङ्ग एउटा उसमा खोलामा पल्ट्यो है। यस्तो चाहिँ तरिकाले पल्ट्यो कि तपाईँको त्यो भित्र हामी यसरी बसिरहेको थियौँ, त्यो माथि समातेर बस्ने सिट नभएर होइन। त्यो चाहिँ गाडीको सिसा चाहिँ पछि फुटालेर त्यहाँको चाहिँ त्यो खोलामा खसेको गाडीबाट मैले मान्छे निकालेँ।
हो है।
म आफैले चाहिँ त्यसरी मेरो यो चाहिँ हातमा चाहिँ छिया छिया त्यो बेला पनि होइन, फुटाउँदाखेरि होइन, त्यो धानिँदाखेरि खास त्यसमा चाहिँ नगरिकन त्यो गरेँ, त्यो एउटा मानवीय क्षति चाहिँ भएन, तर त्यो पनि एकदमै चाहिँ कठिन अवस्था भयो होइन।
चिया थियो त्यो फुटाउँदाखेरि चाहिँ त्यो बेला, तर हजुरले कन्फिडेन्स लुज नगरिकन हजुरले चाहिँ हजुरलाई सहयोग गर्नुभयो। भएन।
त्यसपछि यो द्वन्द्वको बेला, माओवादी द्वन्द्वको बेला थियो, त्यो बेला चाहिँ समाचारले माओवादीले चाहिँ घर घरमा चाहिँ तपाईँको के अरे धान उठाउँदैछ भनेर एउटा समाचार लेखेको घरै छोड्नुपर्ने अवस्था होइन। त्यस्तो धेरै छ है।
छन् छन् छन्,
अब के उता यो चाहिँ तेस्रो जनआन्दोलन छ, तेस्रो जनआन्दोलनमा आर्मीले चाहिँ यसरी चाहिँ बन्दुक ताकेको फोटो खिचेर पत्रिका छापेको, आर्मीले खोजेर हिँड्यो भनेर चाहिँ हामी चाहिँ यता चाहिँ 3 दिन लुकेर आएको होइन।
लुक्नु पर्यो।
त्यस्तो है कति
अच्छा, भनेको यो हजुरको यो अनुभव सेयरिङ गरिरहँदा मलाई के लाग्यो भन्नुहुन्छ भने यो चाहिँ लेख्ने मात्र स्किल भएर हुँदैन, तर हिम्मत पनि चाहिन्छ, आँट पनि चाहिन्छ, साहस पनि
हुँदैन, हिम्मत चाहिन्छ, एकदमै आँट, एकदम हिम्मत र आँट चाहिन्छ,
चाहिन्छ र सत्य धारण गर्न सक्ने पनि हुनु पर्यो होइन।
हुनु पर्यो, सबै हुनुपर्छ
सबै कुराहरूले चाहिँ बल्ल मात्रै त्यो कर्ममा चाहिँ हामीले विज्ञता हासिल गर्ने कुराहरू रह्यो। वास्तवमा हजुरसँग यो भलाकुसारी गर्न पाउँदा अत्यन्तै खुसीको महसुस भइरहेको छ मलाई।
होइन। मलाई पनि खुसीको महसुस भएको छ।
हजुर
यो मेरो चाहिँ तपाईँको यसरी मैले चाहिँ एकचोटि चाहिँ मोहन बस्यालसित चाहिँ मैले रेडियो चितवनमा इन्टरभ्यू दिएको थिएँ, करिब करिब 10-11 वर्ष अगाडि हो होइन।
हजुर
त्यसपछि मैले चाहिँ यसरी बोलेको चाहिँ कसैलाई इन्टरभ्यू दिएको छैन होइन।
ए ओके ओके हजुर हजुर।
है अब अहिले त पनि तपाईँसँग बोल्दा मेरो केही गल्तीहरू भइरह होला होइन।
होइन, मेरो यस्तो छ, स्टेज धेरै छ अब
अनुभव चाहिँ मसित एकदम धेरै छ होइन। म अब तपाईँलाई अर्को कुरा पनि भन्छु, म अहिलेसम्म चाहिँ अब त्यो बेला हामी A4 पेपरमा समाचार लेख्यो अनि फ्याक्स गर्ने चलन थियो होइन, त्यसरी जान्थ्यो।
प्लिज। फ्याक्स गर्ने चलन थियो,
फ्याक्स गर्ने चलन बिस्तारै बिस्तारै हट्दै गयो अनि कम्प्युटर ल्यापटपमा टाइप गर्नु पर्यो, ल्यापटपमा टाइप गर्ने चलन आयो, त्यो पनि सिकेँ मैले होइन। त्यसपछि
इमेलका जमाना आए
इमेलका जमाना आए, इमेल गर्न पनि अब इमेल गरेर सब हामीले त अब यहाँ पूर्वी चितवनमा टाढी बसेर काम गरेपछि भरतपुर समाचार पठाउनु पर्थ्यो नि त होइन, छाप्नलाई फाइनल गर्नलाई होइन पहिला त्यो बेला।
पर्थ्यो,
अनि त्यो खालको चाहिँ वातावरण बन्यो।
हजुर,
अनि तपाईँको कस्तो कन्डिसन आइदियो भने कि यो A4 पेपरमा समाचार लेख्न के अरे कि अब त्यो कम्प्युटरमा टाइप गर्नु पर्यो कि पेसा छोड्नु पर्यो है, त्यस्तो खालको ऊ आएपछि है अब हुँदै गएको कम्प्युटर पनि त्यो बेला सिकिएन होइन।
पेसा छोड्नु पर्यो, आयो सिकेन,
अनि पछि अब बाध्यता भएपछि कि पेसा छोड्ने कि चाहिँ कम्प्युटरमा चाहिँ टाइप गर्ने, नेपाली टाइप गरेर भनेपछि त्यतातिर लाग्यो, त्यो पनि गरियो हेर्नुहोस् है। अब अर्को कुरा त्यसपछि त्यो काम जानियो, त्यो काम जानिसकेपछि अब समाचार पत्रिका मात्रै पढेर पाठकको मान्छेको तिर्खा मेटाउन सकिएन होइन।
सकिएन।
अब नसकिएपछि अब अनलाइनमा समाचार छाप्नलाई जान्नु पर्यो, फेरि समाचार हाल्न जान्नु पर्यो, त्यो पनि सिकियो होइन।
समय अनुकूल चाहिँ अपडेटेड नहुँदाखेरि चाहिँ फेरि गाह्रो पनि हुन्छ, जान्नु पर्यो।
आफूले टाइप गरेको समाचार युनिकोड टु कृति, कृति टु युनिकोड गरेर तपाईँको चाहिँ अनलाइनमा समाचार पनि हाल्न पर्यो, त्यसमा पनि अनेक थरीको काम हुँदैछ हेर्नुहोस् होइन। त्यो पनि सिक्न पर्यो बाध्यताले, त्यो पनि जान्ने हो। सुन्नुहोस् है, अझै मेरो कुरा सुन्नुहोस्।
म सुनिरहेको छु, सुनिरहेको छु।
त्यसपछि त्यो कुरा पनि जान्ने हो होइन। अब अनि अनलाइनमा चाहिँ न्युज हाल्ने, लिङ्क हाल्ने, यो दुनियाँथरी सबै जानिसकेपछि अहिले चाहिँ पछिल्लो समय अब के आयो भने अब चाहिँ ट्रेन्ड चेन्ज गर्ने, जस्तो पत्रिका पनि मान्छेले कम हेर्न थाले, अनलाइन हेर्न थाले, अनलाइन पनि कम हेर्न थाले, अहिले चाहिँ भिडियो हेर्न थाले। हेर्नुहोस् चाहिँ है, मान्छेले चाहिँ भिडियो हेर्न थाले, भिडियोमा रमाउन थाले होइन।
भिडियो हेर्न थालेँ, हेर्न थालेँ।
आफू चाहिँ भिडियोमा हेरेर आफूलाई चाहिँ खुसी बनाउन थाले। अनि त्यसमा चाहिँ फोटो छापिन पर्यो। अहिले अनलाइनमा तपाईँको मैले चाहिँ 500 वर्डको समाचार लेख्छु शिव, 500 वर्डको समाचार लेखेर हामी चितवन पोस्टमा फर्स्ट न्युज छाप्छौँ होइन, फर्स्ट न्युज छाप्छौँ। मान्छेले चाहिँ अहिले चाहिँ के हुन थाल्यो भने तपाईँको कार्यक्रममा बसेको, तपाईँले केही काम गरेको चाहिँ चारवटा फोटो हालेर एउटा चाहिँ ट्याक्क चाहिँ आयो भन्ने खालको जमाना आयो हेर्नुहोस् है।
आयो आयो।
म चाहिँ त्यसमा अचम्म लाग्छ कि मलाई होइन, मान्छे चारवटासँग खै मेरो फोटो आएन भन्छ, केमा आएन फोटो भन्यो भने फेसबुकमा फोटो आएन नि भन्छ होइन।
समाचारमा फोटो खोज्छ।
त्यो समाचारै होइन कि शिव, त्यो चाहिँ फेसबुकमा हालेको चारवटा फोटो र अनि फेसा चाहिँ एउटा चाहिँ त्यो चाहिँ के भन्छ स्ट्याटस राखेकोलाई त्यसलाई समाचार भनिँदैन क्या।
होइन होइन, स्ट्याटस राखेको छ भन्नु मिल्दैन।
अहिले मान्छे त्यसैमा रमाउन थाले होइन, फेसबुक पेजमा चाहिँ हालेको भिडियोमा मान्छे रमाउन थाले। अनि त्यो हुँदाखेरि अर्को कुरा मैले तपाईँलाई भन्नै पर्ने कुरा के हो भने अहिले मेरो चाहिँ लोडमाथि लोड थपिएको कुरा, मैले समाचार पनि लेख्नै पर्यो अहिले सुन्नुहोस् है, कार्यक्रममा जाँदा ती फोटोमा रमाउने पाठकलाई फोटो पनि खिचिदिनै पर्यो, समाचार पनि लेख्नै पर्यो, अनि भिडियो चाहिँ हेरेर रमाउने मान्छेलाई भिडियो पनि गर्नै पर्यो।
पर्यो, पनि खिच्दै पर्यो। भिडियो पनि बनाइदिने भिडियो पनि चाहियो,
यो दुनियाँ भिडियो बनाउनुभन्दा अगाडि एडिटिङका काम पनि हुँदो रहेछ, त्यो मैले अहिलेसम्म मैले जाने होइन, सिक्दैछु मैले होइन है।
पनि चाहियो। त्यो पनि सिक्दै हुनुहुन्छ, मैले पनि सिक्दैछु त्यो अहिले।
त्यसो हो हुनाले तिन चारवटा काम, काममाथि काम, काममाथि काम थप्या थप्पै छ। ल अहिले मैले भिडियो काम गर्छु भने मैले पहिला लेखेको समाचार लेख्ने काम छोड्नु पर्यो नि त होइन।
पर्यो।
त्यो सुखै पाइनँ कि मैले, यो प्रविधिको विकासले गर्दा सुख नपाउने अवस्था आयो क्या।
विकासले गर्दा आयो। तर यो प्रविधिले त फेरि अलि धेरै सहज पनि बनाएको छ। अब अहिले त एआईका जमाना आए होइन, बोले धेरै कुराहरू छन्। यो सँगसँगै मान्छेलाई फेरि चाहिँ धेरै लेजी बनाएको छ नि त, एकदम लेजी बनायो कि।
यो एकदम यो मसितै हिँड्ने साथीहरू समाचारै लेख्न छोड्नुहुन्न, स्ट्याटस लेखेर उहाँहरूको जिम्मेवार पुरा भयो भनेर चाहिँ गर्नुहुन्छ होइन।
किन भन्दा
कमसेकम लेख्नुहोस्, लेखन शैलीको विकास भयो भने तपाईँको अन्त पनि काम लाग्छ नि।
आज हामीले धेरै महत्त्वपूर्ण विषयवस्तुमा छलफल पनि गरेका छौँ र हजुरको यो पत्रकारिता क्षेत्रको कलम अझै चलिरहोस्, अझै अगाडि बढ्दै जानुहोला। हाम्रो यो कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। हामी आभारी छौँ र आगामी दिनमा हामी सँगै थियौँ, सँगै छौँ, सँगै रहनेछौँ भन्ने कुरा पनि म विश्वस्तता दिलाउन चाहन्छु। साथसाथै हाम्रो कार्यक्रम कर्मका कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो भिडियो एकपटक पुरा हेरेर यहाँहरूले हामीलाई कमेन्ट पनि गरिदिनु होला, किनभने यहाँहरूको कमेन्टको पनि जरुरी छ। हामी आज पहिलो कार्यक्रममा छौँ, हामीले यस्ता कार्यक्रमहरू धेरै लिएर आउनेछौँ। हामीले आज होमनाथ सापकोटा जस्ता सफल व्यक्तित्वहरू धेरै हुनुहुन्छ यो समाजमा, हामी उहाँहरूलाई यो पर्दामा ल्याउने काम गर्नेछौँ। र मलाई यो कार्यक्रम गर्न किन मोटिभेट भएँ, यो कार्यक्रम सुरुवात गर्नलाई म थोरै कुरा यहाँहरूलाई जोड्न चाहन्छु। मैले एउटा किताब पढ्दै गर्दाखेरि मैले के भेटेँ त्यो किताबमा भने, संसारमा मान्छेहरूले आफ्नो जीवनमा आफूले कर्म गर्ने क्रममा सबैले किताब लेख्दैनन्। यदि उहाँहरूले किताब लेखिदिने हो भने त्यो पढेर जीवन परिवर्तन गर्न सकिने थियो।
हो नि।
र सबैले फेरि के गर्छन् त भन्दा यो समय अनुसार चाहिँ यदि अरूका कुराहरू हामीले फेरि हेऱ्यौँ सुन्यौँ भने हाम्रो जीवन परिवर्तनको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका हुन सक्छ भन्ने त्यो किताबबाट म मोटिभेट भइसकेपछि अहिले यो डिजिटल जमानामा यो चाहिँ आफ्नो जीवनका अनुभवहरूलाई यदि हामीले पढ्दा पक्कै पनि यस्ता भिडियोहरू हेरेर धेरैजना युवाहरूलाई जो काम यो क्षेत्रमा काम गरिरहनु भएको छ, यही ठाउँमा यही माटोमा रमाइरहनु भएको छ, रमाउने कोसिस गरिरहनु भएको छ, उहाँहरू सबैलाई प्रेरणा मिल्न सक्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको चाहिँ हामीले यो चाहिँ सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ हामीले धेरै विशेष व्यक्तित्वहरूसँग हामी फेरि अगाडि जानेछौँ। हामी होमनाथ सरसँग पनि फेरि अन्य विषयहरूमा पनि हामी कुरा गर्नेछौँ र उहाँले यहाँ आफ्नै ठाउँमा बसेर यो समाजको लागि, यो राष्ट्रको लागि संरक्षणको क्षेत्रमा कलम चलाएर जुन किसिमको योगदान पुर्याउनु भएको छ, हामी उहाँलाई विशेष विशेष सम्मान पनि व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्छौँ। नमस्कार।